यो खास गरेर यो राष्ट्रिय परिचय पत्र सम्बन्धी जुन एउटा व्यवस्थापन सूचना प्रणाली मार्फत सुरक्षित तवरले नागरिकको विवरण प्रमाणीकरण एवं अन्तर प्रणाली आबद्धता सम्बन्धी जुन कार्यविधि बनेको थियो र त्यसअनुसार जुन अहिले हाम्रो सिरियल्ली मिडियाहरूमा पनि आइराखेकै कुराहरू छ, यो यसले गर्दा व्यक्तिका व्यक्तिगत डाटाहरू, राष्ट्रका सुरक्षाहरू अब यो निजी कम्पनीलाई दिने भन्ने जुन एउटा कार्यविधि पास भएर चाहिँ गृह मन्त्रालय अन्तर्गत त्यो कार्यविधिलाई खारेज गर्ने निर्णय भएको छ र त्यसका निम्ति यो के कति कस्तो कारणले भएको, यो किन भयो भन्ने विषयमा छानबिन समिति बनाएर त्यसको छानबिन गर्ने भन्ने एउटा निर्णय भएको छ गृह मन्त्रालयको प्रस्तावमा। अर्को यो भू उपयोग पहिलो संशोधन नियमावली 2079 स्वीकृत गर्ने भन्ने निर्णय भएको छ र यसअघि अब मन्त्रालय स्तरबाट जति पनि अब भूमि सम्बन्धी जुन निर्णयहरू भएका थिए, कतिपय किताकार सम्बन्धी रोकिएका थिए हैन, मान्छेको अंशभन्डा अब किनेका जग्गाहरूको बिक्री वितरण कुरा पनि सबै अड्केको हुनाले त्यसलाई सहजीकरण गर्ने गरी यो नियमावलीलाई आज स्वीकृत गरिएको छ। र त्यसै गरेर अब अर्को निर्णय चाहिँ यो काठमाडौँ तराई मधेस द्रुत मार्गको जुन विषय छ, फास्ट्र्याकको विषय र यो खोकना इलाकाको जग्गाको सम्बन्धमा जुन लामो समयदेखि यो समस्याको रूपमा रहिरहेको छ, यो समस्यालाई समाधान गर्ने उद्देश्यले हाम्रो माननीय प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काको नेतृत्वमा एउटा संयोजकत्वमा एउटा समिति बनाउने भन्ने निर्णय भएको समिति बनेको छ र यसले छिटोभन्दा छिटो 3 महिनाको समयावधि दिएको, तर पनि त्योभन्दा पनि छिटो त्यो क्षेत्रका जनतासँग समन्वय गरेर त्यहाँको जग्गा सम्बन्धी विवादलाई समाधान गरेर यो फास्ट्र्याकको कामलाई छिटोभन्दा छिटो अगाडि बढाउने भन्ने विषयमा मुख्य निर्णयहरू यिनीहरू छन् र हामीले बाँकी निर्णयहरू हामी यहाँहरूसँगको नियमित भेटघाटमा।